नमस्ते। एक महिनाको ग्रामर क्लास पछि हामी अहिले च्याप्टरमा गएका छौँ। हामी यो च्याप्टर कोर्सलाई अथवा chapter book chapter 1 to 60 chapter छ जुन हामीले डिभाइड गर्दै 3 दिनमा एउटा च्याप्टरको हिसाबले हामीले क्लास गर्न गइरहेका छौँ। म मणि गौतम, केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटीदेखि। तपाईँले ग्रामर कतिको बुझ्नुभयो होइन? सुरुदेखि जिरो लेभलदेखि हामी ग्रामर नेगेटिभ हुँदै प्रिपोजिसनसम्म हामी सक्यौँ। अब हामी च्याप्टर 1 to 60 सम्म निरन्तर रूपमा जानेछौँ र तपाईँले केही बुझ्नु भएन भने त्यसलाई रिपिट गरेर हेर्नुहोला र पक्कै बुझिन्छ, नबुझ्ने कुरा पनि हुँदैन र यसलाई दोहोऱ्याएर हेर्दै गयो भने बुझिन्छ है। ओके, जाउँ हामी च्याप्टर 1 to 60 मा हामीले सबैभन्दा पहिलो च्याप्टर छागी सोगे अथवा इन्ट्रोडक्सनको बारेमा बुझ्छौँ। ओके, साथीहरूलाई मैले सबैभन्दा पहिले के भन्न चाहन्छु भने यो बुक कुनै साहित्यिक बुक होइन र यो बुक त्यस्तो गाह्रो बुक पनि छैन। जस्ट हामीले कोरियामा बस्दाखेरि हामीलाई चाहिने दैनिक जीवनका कुराहरू होइन, हामीले काम गर्ने कम्पनी, इन्डस्ट्री अथवा चाहिँ एग्रिकल्चर वा पशु क्षेत्रसँग रिलेटेड शब्दहरू मात्रै हामीले यसमा पढ्छौँ। त्यही भएर यसलाई इजिली लिनुभयो भने सजिलैसँग हामीले यसलाई बुझ्न सक्छौँ है। जस्तै हामी ब्याङ्क जानुपर्छ, हामी हुलाक जानुपर्छ, हामी ट्रेन चढ्नुपर्छ, हामीले रेस्टुरेन्टमा गएर खाना खानुपर्छ है। त्यसपछि गएर हामीले बाहिरी एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ, हामी कुनै कानुनी कुराहरूको लागि जानुपर्ने होला, कुनै बजार सपिङको लागि जानुपर्ने होला, वा हामीले कम्पनीमा काम गर्दाखेरि हामीले नियमका कुराहरू बुझ्नुपर्ने होला, हामीलाई श्रम शोषण गरिएको छ कि छैन, हामीले कम्पनी चेन्ज गर्ने कुराहरू, हामीले कुन क्षेत्रमा गएर कस्तो काम गर्नुपर्छ, कम्पनीमा अपनाउनु पर्ने रीतिरिवाजहरू के के होला, शिष्टाचारका कुराहरू, कोरियन कल्चरका कुराहरू, चाडपर्वका कुराहरू होइन, हाम्रो भिसा थप्ने कुराहरूदेखि लिएर फेरि कोरिया जाने कुराहरू इत्यादि कुराहरूलाई सुरुदेखि अन्तिमसम्म यो बुकमा सजिलै गरी पिक्चर बेसमा दिएको छ। र सुरुमा हामीले आफ्नो इन्ट्रोडक्सनदेखि सुरु भएर र लास्टमा हाम्रा के त बिमासँग रिलेटेड कुराहरू, हामीले गर्नुपर्ने बिमाका कुराहरूमा गएर यो किताबलाई इन्डिङ गरिएको छ। सजिलोसँग बुझ्न सकिन्छ, सुरु सुरुमा गाह्रो भए पनि। अब यसमा सुरुदेखि पहिलो पेजदेखि लिएर गएर थेवाई कन्भर्सेसन 2 सम्म इजी छ। यसमा गाह्रो भनेको कल्चर एन्ड इन्फर्मेसन भनेर दिएको छ, छङ्बो मुना। त्यसलाई सुरु सुरुमा गाह्रो हुन्छ, तर त्यसलाई रिपिट गर्दै हेर्नुभयो भने सजिलैसँग बुझ्न सकिन्छ, त्यसमा पनि गाह्रो छैन होइन। सबैभन्दा विद्यार्थीले गाह्रो मान्ने कुराहरू छङ्बो र मुना हो। यसलाई एकचोटि, दुईचोटि, तिनचोटि दोहोऱ्याएर हेर्नुभयो भने सजिलो हुन्छ। र अझै सजिलोसँग बुझ्नलाई के गर्ने भने आजभोलि च्याट जिपिटी मार्फत, गुगल मार्फत होइन, ट्रान्सलेसन मार्फत हामीले सबै कुराहरू नेपालीमा छर्लङ्ग पढ्न सकिन्छ, बुझ्न सकिन्छ, ट्रान्सलेसन गर्न सकिन्छ। तपाईँहरूले पनि भोलि मैले यो क्लास हेर्दैछु भने आजैदेखि नै तपाईँले के भन्छ त्यसलाई गुगल ट्रान्सलेसन गरेर अथवा चाहिँ च्याट जिपिटीमा ट्रान्सलेसन गरेर सर हेरेर पढेर आउनुभयो भने तपाईँले इजिली क्लासमा बुझ्नुहुन्छ। तर हेर्दै नहेरिकन एकैचोटि क्लासमा जानुभयो भने तपाईँलाई बुझ्न अलिकति गाह्रो पर्छ है, त्यो कुरा बुझ्नु होला। ओके, म जान्छु तपाईँलाई छागी सोगे अथवा फर्स्ट च्याप्टर हाम्रो छागी सोगेको बारेमा छ, सेल्फ इन्ट्रोडक्सनको बारेमा छ। ओके, आज पहिलो क्लास भएको हुनाले थोरै थोरैबाट सुरु गर्छु र हामी निरन्तर रूपमा यसलाई अगाडि बढाउँछौँ। छागी भनेको आफ्नो भने हो है, छागी भनेको आफ्नो हो, सोगे भनेको परिचय रहेछ है। छागी भनेको यो शब्द आफ्नो भने हो र यो सोगे भन्ने शब्द परिचय भने हो अथवा सेल्फ इन्ट्रोडक्सन भनेको छ, आफ्नो परिचय। सुरुमा हामी गएर आफ्नो परिचय दिनुपर्ने हुन्छ नि त, कम्पनीमा हामी गइन्छ है, कम्पनीमा गएर आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। मैले साथीहरूलाई थोरै बताइदिन्छु। जस्तै हामीले यहाँ ट्रेनिङ लिएर गइसकेपछि हाम्रो फ्लाइट फिक्स हुन्छ, हामीलाई इन्छन एयरपोर्टमा ट्रेनिङ सेन्टरबाटै लिन आउनुहुन्छ, गाडी लिएर लिन आउनुहुन्छ। अनि हामी ट्रेनिङ सेन्टरमा गएर 16 घन्टा बराबरको ट्रेनिङ लिन्छौँ, जसलाई लगभग 2 रात 3 दिनको हुन्छ। त्यो ट्रेनिङ लिइसकेपछि हामीलाई कम्पनीमा लिएर जानुहुन्छ अथवा हाम्रो रोजगारदाता कम्पनीमा लिन आउनुहुन्छ र हामी रोजगारदातासँगै कम्पनीमा जान्छौँ। कम्पनीमा गएर कतिपयले त्यसै दिनबाट काम लाउनुहुन्छ अथवा कतिपयले आज आराम गर्नुहोस्, भोलिदेखि काममा आउनुहोस् भनेर भन्ने गर्नुहुन्छ। अनि भोलि बिहान गएर अब हामी त एज ए नयाँ हुन्छ नि त त्यो कम्पनीमा, नयाँ भइसकेपछि सबै स्टाफको अगाडि चिनाउनुहुन्छ, हाम्रो कम्पनीमा नयाँ स्टाफ आउनुभएको छ अथवा नयाँ वर्कर आउनुभएको छ भनेर इन्ट्रोडक्सन हुन्छ। त्यतिखेर हामीले कसरी आफ्नो इन्ट्रोडक्सन दिन्छौँ त त्यसको बारेमा हामीले यहाँ च्याप्टर 1 मा सिक्छौँ, छागी सोके भनेर। ओके, यसमा छ अनु नारा सारामिमिका भनेको छ है। अनु कुन नारा देशको सारामिमिका मान्छे हुनुहुन्छ अथवा कुन देशबाट आउनु भएको हो भने है। अनु भनेको कुन हो? अनु कुन नारा देश, कुन देशको हुनुहुन्छ मात्रै भए मैले, कुन देशको हुनुहुन्छ तपाईँ अथवा कुन देशबाट आउनु भएको, कुन देशको मान्छे हुनुहुन्छ भने हो है। कुन देशको मान्छे छनन् म है, म नेपाल सारामले, नेपाललाई हामीले नेपाल भन्नु पर्यो। नेपाल अथवा नेपाल साराम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? नेपाली हो अथवा मेरो देश नेपाली, नेपाल हो भन्न खोजेको। म नेपाली हो, म नेपालबाट आएको हो, मेरो कन्ट्री नेपाल हो। यसरी हाम्रो हरेक च्याप्टरमा 60वटा च्याप्टरमै स्क्रिनमा यसरी दिएको हुन्छ, त्यो कुराहरू बुझ्ने। अब हामी त्यसपछि गएर यहाँ हामीले हेर्छौँ, हामीले यो च्याप्टरमा के के पढ्छौँ भन्ने कुराहरू सबैमा दिएको छ। च्याप्टर 1 to 60 मै हाइलाइट गरिदिएको छ। हामीले के के पढ्छौँ त? ग्रामर के के पढ्छौँ, त्यसपछि गएर शब्दहरू भोक्याबुलरीहरू के के पढ्छौँ, त्यसपछि गएर है संस्कृति र इन्फर्मेसन जानकारीको बारेमा के पढ्छौँ, कल्चर एन्ड इन्फर्मेसनको बारेमा के पढ्छौँ, सबै 1 to 60 च्याप्टरमा हाइलाइट गरिदिएको कुरा हो यो है। जस्तै मुनबब भनेको ग्रामर रहेछ, व्याकरण। अभि भनेको भोक्याबुलरी रहेछ, शब्दहरू भने हो। शब्दहरूमा पनि 1 and 2 छ, ग्रामरमा पनि 1 and 2 छ, सबैमा हुन्छ है, 1 and 2 हुन्छ। अनि मुना छङ्बो कल्चर एन्ड इन्फर्मेसन भनेको छ नि त, मुना भनेको संस्कृति भने हो, छङ्बो भनेको जानकारी भने हो। हानगुगे इन्साइजल कोरियाको अभिवादनको शिष्टाचार के छ त, ग्रिटिङ म्यानर एथिक भनेको छ नि त होइन। यसको बारेमा हामीले यो च्याप्टरमा बुझ्छौँ। त्यसो भए यहाँबाट सुरु गरौँ। हामीले पढ्ने ग्रामरमा इम्निदा इम्निकाको बारेमा हेर्दो रहेछौँ है। नम्बर फर्स्टमा हामीले यो च्याप्टरमा इम्निदा अथवा इम्निका, यो इम्निदा भनेको हो भने हो है। इम्निदा भनेको है कुनै पनि वस्तु हो है, अथवा व्यक्ति भए हुनुहुन्छ भने हो, हुनुहुन्छ भने हो। हामीले यसलाई डिटेल अहिले पछि हेर्छौँ। र इम्निका भनेको यस्तै यसको क्वेसन हो अथवा हुनुहुन्छ क्वेसन रहेछ। हामीले कुनै पनि नाउनको परिचय दिनु पर्यो भने हामीले इम्निदा त्यो वस्तुको पछाडि लाउँछौँ, पछि पढ्छौँ। अनि हामीले दोस्रोमा पढ्छौँ उन अथवा नुन, उन अथवा नुन सब्जेक्टिभ प्रिपोजिसन हो है। उन अथवा नुन सब्जेक्टमा लगाउने प्रिपोजिसन हो। हामीले यसको बारेमा दोस्रोमा हेर्छौँ। अहिमा शब्दहरूमा हामीले नारा इरम देशको नाम, हामीले देशको झन्डाको बारेमा, देशको नामको बारेमा यहाँ हेर्छौँ भने दोस्रोमा अकुपेसनको बारेमा, पेसाको बारेमा कुरा गर्छौँ है। पेसाको बारेमा हामीले पढ्छौँ शब्दहरूमा। त्यस्तै गरेर छङ्बो मुना अथवा चाहिँ मुना वा छङ्बो, मुना भनेको संस्कृति हो, वा र छङ्बो भनेको जानकारी भने हो। हानकुके कोरियाको इन्सा ग्रिटिङ गर्ने एजल शिष्टाचार चलन भने हो। कोरियाको के त कसरी ग्रिटिङ गर्ने त्यो म्यानर के के रहेछ है, यसको बारेमा हामीले हेर्छौँ है। कोरियाको ग्रिटिङ गर्ने चलनको बारेमा हेर्छौँ। यो पाठ पढिसकेपछि, हामीले यो पढिसकेपछि हामीलाई के कुराको थाहा हुन्छ त, के कुराको जानकारी हुन्छ त, त्यसको बारेमा यहाँ तल दिएको छ, जसलाई हाक्सक मोक्फे भन्छ, लर्निङ अब्जेक्टहरूको बारेमा दिएको छ है।
पाठको उद्देश्य, यो पाठ राख्नुको उद्देश्यमा अनु नारा सारामिन्जी कुन देशको मान्छे हुनुहुन्छ, इन्जी हुनुहुन्छ भनेर, कुन देशको मान्छे हुनुहुन्छ भनेर मुखको सोध्न र थेदा फाल्सुइता है सोध्न पनि सकिन्छ, उत्तर दिन पनि सक्छौँ भनेर, अथवा कुन देशको मान्छे हो भनेर सोध्न सक्छौँ कसैलाई र कसैबाट हामीले कसैले दिएको क्वेसनको आन्सर दिन सक्छौँ भने छिगप भनेको पेसा भने हो, पेसा मुवसिन्जी के हो भनेर, के हो भने तपाईँको पेसा के हो भने सोध्न र उत्तर दिन है, उत्तर दिन, मुखको सोध्न र थेदा फाल्सुइता उत्तर दिन सक्छौँ भनेको छ। हामीले यो दुईटा कुराहरू यो पाठबाट सक्छौँ। अथवा ओभरअल हामीले के बुझ्छौँ त्यसबाट, यो भनेको चाहिँ नि हामीले सेल्फ इन्ट्रोडक्सनको बारेमा रहेछ है, सेल्फ इन्ट्रोडक्सनको बारेमा हामीले जाउँ। ओके, त्यसो भए अब हामीले पाठ सुरु गरौँ। ओके, यहाँ हेर्नुहोस्, अभिइल शब्दार्थ एकमा नारा इरुम भनेको छ। देशका नामहरू, देशका नामहरू हामीलाई थाहा छ है। हाङ्गुकको झन्डा यस्तो हुँदो रहेछ, कोरिया भनेर रहेछ। नेपालको झन्डा यस्तो हुँदो रहेछ, थोङथिमोरू पूर्वी टिमुरको झन्डा रहेछ भने यो लाओसको झन्डा रहेछ। त्यस्तै गरेर मङ्गोलियाको झन्डा रहेछ भने म्यानमारको झन्डा रहेछ। अनि बङ्गलादेशी बङ्गलादेशको झन्डा रहेछ भने यो भेटनाम भियतनामको झन्डा रहेछ। त्यस्तै गरेर श्रीलङ्का श्रीलङ्काको झन्डा रहेछ यो, उज्बेकिस्तान उज्बेकिस्तानको रहेछ, इन्डोनेसिया इन्डोनेसिया र छुङ्गुक चाइना। यी शब्दहरू जान्नु पर्यो है त। त्यस्तै गरेर यो श्रीलङ्का भइहाल्यो, श्रीलङ्का भन्ने, अनि उज्बेकिस्तान भन्ने इन्डोनेसिया इन्डोनेसिया भन्ने देशको झन्डा हो र छुङ्गुक चाइना। अनि छ काम्बोडिया क्याम्बोडिया, किर्गिस्तान किर्गिस्तान भन्ने देश रहेछ र ताजिकिस्तान ताजाकिस्तान भन्छौँ हामीले, तजाक कन्ट्री हो। अनि थेगुक थाइल्यान्ड रहेछ, थेगुक थाइल्यान्ड, पाकिस्तान पाकिस्तान र फिलिपिन्स। यी झन्डा चिन्नु पर्यो हामीले है। त्यसमा अरू शब्द छ which अथवा अनु कुन भने हो। अनि अनु हामी डब्लुएच क्वेसनमा पढिसकेका थियौँ, अनु कुन, साराम मान्छे साराम, इरुम नाम रहेछ, कुक्चक भनेको राष्ट्रियता नेसनालिटीलाई कुक्चक भन्छ भने हु क्वेसन नुगु भने रहेछ होइन। यी शब्दहरू पनि हामीले जान्नु पर्यो। सबै शब्द पास गर्ने तरिकामा हामीले कसरी त, यदि हामी इपिएस पास गर्नु छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा शब्द याद गर्नुपर्छ अनि फिगर चिन्न सक्नु पर्यो, अनि मात्रै हामी पास गर्न सक्छौँ है। शब्द मेमोरी गर्नै पर्यो र त्यसपछि गएर ग्रामर जान्नै पर्यो। यति गऱ्यो भने मात्रै हामीले सक्छौँ। यहाँ हेर्नुहोस् त झन्डाको नामहरू, किर्गिस्तान रहेछ, त्यस्तै गरेर थेगुक थाइल्यान्ड, त्यस्तै गरेर पाकिस्तान पाकिस्तान, अनि रहेछ फिलिपिन्स फिलिपिन्सको झन्डा रहेछ। अनि त्यस्तै गरेर तपाईँले भन्ने के रहेछ त है, उज्बेकिस्तान रहेछ, उज्बेकिस्तान पछि रहेछ इन्डोनेसिया इन्डोनेसिया भन्ने छुङ्गुक चाइना, अनि रहेछ काम्बोडिया क्याम्बोडिया रहेछ यो। त्यस्तै गरेर के भन्नेलाई म्यानमार, बङ्गलादेशी बङ्गलादेशी, अनि के रहेछ त भेटनाम भेटनाम भियतनाम र श्रीलङ्का श्रीलङ्का रहेछ भने यो के रहेछ त लाओस रहेछ है, लाओस। अनि के रहेछ त ताजिकिस्तान भन्नु पर्यो। त्यसपछि गएर पूर्वी टिमोर होला होइन, थोङ टिमोर भन्ने यसलाई मङ्गोलिया होला, मङ्गोल भन्नु पर्यो। यी झन्डाहरूको बारेमा तपाईँले जान्नु पर्यो। ओके, जाउँ। अब हामीले छ ख्वानगे इन्नन गतकिरी खोरुसिप्सियो यन्गेल हासे भन्यो, सम्बन्धित कुरासँग भन्यो है। ख्वानगे भनेको सम्बन्ध भएका भनेको सम्बन्धित भनेर रहेछ। ओके, मैले लेखिदिन्छु, तपाईँले हेर्नुहोला है। सम्बन्धित फिगर र शब्द बिचमा भन्यो, कतकिरी कुराहरूमा यन्गेल हासे जोड्नुहोस् भनेको छ। है, सम्बन्धितसँग जोड्नुहोस् अथवा माथि फिगर दिएको छ, तल वर्ड दिएको छ, हामीले जोड्नु पर्यो। ख्वानगे भनेको सम्बन्ध, इन्नन भएका कतकिरी कुराहरू बिचमा यन्गेलासे जोड्नुहोस् है, कुनसँग कुन रिलेटेड छ त्यसलाई जोड्नुहोस् भनेको छ। त्यसो भए हामीले फिगर नम्बर 1 मा है कुन देशको छ होला, नेपाल, म्यानमा, भियतनाम, काम्बोडिया र इन्डोनेसिया है, के होला है हामीलाई काम्बोडियासँग रहेछ। त्यस्तै गरेर नम्बर 2 फिगर अनुसार अब एउटा त गइसक्यो, नेपालको हो कि म्यानमारको हो कि काम्बोडिया हो कि इन्डोनेसिया, इन्डोनेसिया जस्तो लागिरहेछ, इन्डोनेसिया रहेछ। तेस्रोमा छ, अब दुईटा त गइसक्यो, नेपाल, म्यानमा, भियतनाम, के होला त यो है, भियतनाम होला, नेपाल होला, म्यानमा होला। हेरौँ त के रहेछ है, म्यानमा रहेछ, म्यानमारको झन्डा रहेछ भने अनि यो चौथो त नेपालकै भइहाल्यो र लास्टमा भियतनामको रहेछ। यसो हेऱ्यो भने भियतनाम र उसको स्टार बिचमा रहेछ है, तर यसमा रातो ब्याकग्राउन्ड छ भने यसमा 3 कलरको ब्याकग्राउन्ड रहेछ। यसरी हामीले हरेक च्याप्टरमा है, हरेक च्याप्टरमा सबै च्याप्टरमा सम्बन्धित कुरासँग जोडा मिलाउनुहोस् भनेर यसरी दिएको हुन्छ। ख्याल गर्ने प्रत्येक च्याप्टरमा 1मा अनि 2मा, हरेक च्याप्टरमा पार्ट 1 पार्ट 2 छ, दुईटैमा दिएको छ। अब छ हाम्रो इम्निदा इम्निका हैन, पहिलो ग्रामर रहेछ इम्निदा अनि इम्निका रहेछ। त्यसो भए जाउँ, यो इम्निदा र इम्निकालाई जहिले पनि नाउनको पछाडि लगाइन्छ, बुझ्नु पर्यो है। यसलाई यहाँ लेखिदिन्छु, नाउनको पछाडि इम्निदा हो भने कुनै पनि वस्तु हो, कुनै पनि नाउन वा कुनै पनि वस्तु वा कुनै पनि व्यक्ति, कुनै पनि व्यक्ति नाउन भयो अनि प्लस हो भन्नु खोज्छ, हो वा हुनुहुन्छ भने हो। कुनै पनि वस्तु वा कुनै पनि व्यक्ति हो अथवा हुनुहुन्छ। त्यस्तै इम्निका भनेको सेम त्यस्तै हो, कुनै पनि वस्तु नाउन वा व्यक्ति इम्निका हुनुहुन्छ क्वेसन हो है। कुनै पनि वस्तु वा कुनै पनि व्यक्ति प्लस को के हो क्वेसन मार्क वा हुनुहुन्छ क्वेसन गर्दा है। कुनै पनि नाउनको परिचय दिँदा वा प्रश्न गर्दा प्रयोग गरिन्छ। सिम्पल भाषामा भन्दाखेरि के भने त है, कुनै पनि नाउनको परिचय दिँदा वा प्रश्न गर्दा प्रयोग हुन्छ। कुनै पनि नाउनको प्रश्न गर्दा वा परिचय दिँदा यसलाई इम्निदा इम्निका प्रयोग गरिन्छ भनेको छ है। जस्तै इक्जाम्पलमा हेर्नुहोस्, छनन युसुफी मिदा भन्यो, म है, छनन भनेको म, युसुफ, युसुफ त व्यक्तिको नाम हो, इम्निदा हो है। अथवा छनन वाङमिन इमिदा, म वाङमिन भन्ने व्यक्ति हो, यहाँ इम्निदा प्रयोग गरेछ। अनि यहाँ हेर्नु त, अनु नारा सारा मिमिका कुन देशको मान्छे हुनुहुन्छ है, कुन देशको मान्छे हुनुहुन्छ भनेर क्वेसन गरिरहेको छ है, कुन देशको मान्छे हुनुहुन्छ। छनन लाओस सारा मिमिदा, म लाओसको मान्छे हो। यसरी कुनै पनि नाउनको परिचय दिनु पर्यो भने हामीले त छ। जस्तै एक्जाम्पलको लागि मसँग छ यो यल्से छ है, यल्से इम्निदा भन्न पायो, यो चाबी हो। त्यसो भए फेनिमिका के पेन हो भनेर क्वेसन गर्न सक्यो है। त्यसो भए अब हामीले के त आन्ग्याङ आन्क्याङ इमिदा यो चस्मा हो भने अब यसलाई क्वेसन गर्नु पर्यो भने आन्क्याङ इमिका, आन्क्याङ इमिका यो के चस्मा हो अथवा यल्से इम्निका के यो चाबी हो। यसरी हामीले कुनै पनि वस्तु अथवा व्यक्ति भए व्यक्तिको लागि। यो चिज हो भन्नु पर्यो भने इम्निदा फुल स्टप हुन्छ र यो चिज हो र भन्नु पर्यो भने क्वेसन मार्क हुन्छ। र त्यसलाई प्रश्न गर्दाखेरि हामीले नाउन अगाडि आउने भयो र यो नाउनको पछाडि इम्निदा आन्सर दिँदाखेरि र यही नाउनको पछाडि इम्निका क्वेसन गर्दाखेरि हामीले प्रयोग गर्न सक्छौँ। त्यही भएर नाउन प्लस इम्निदा वस्तु होस् या व्यक्ति हो भन्नु पर्यो अथवा हुनुहुन्छ, फलानु हुनुहुन्छ भन्नु पर्यो भने लाग्यो भने नाउन प्लस इम्निका वस्तु वा व्यक्ति हो अथवा हुनुहुन्छ भन्दाखेरि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यसैले कुनै पनि नाउनको परिचय दिँदा वा प्रश्न गर्दा यसलाई प्रयोग गर्न सक्छौँ। यो रहेछ सिम्पल ग्रामर एकदम, इम्निदा इम्निका। ओके साथीहरूलाई, जस्तै हामीले अस्ति नै बेसिक क्लासमा पढ्दाखेरि के गर्यौँ त, इदा भब हैन, एक्सन भब हैन, त्यसपछि गएर क्वालिटी भब र नाउन पछाडि आउने इदा भब पढ्यौँ नि। यो इदामा यो ब नि दा लगाएर इम्निदा बनाएको हो, बनाएको हुनुबाट हो, अनि इम्निदा भएको है। बनिदा त हामीले प्रेजेन्ट टेन्समा पढेको थियौँ नि त, हो अथवा हुनुहुन्छ भनेर पढेका थियौँ, त्यही नै यो रहेछ। ओके जाउँ, यहाँ छ, यहाँ हेर्नुहोस् त, फोगी वा खाच्ची। फोगी भनेको उदाहरण भनेको है, एक्जाम्पल भनेको हो, उदाहरणमा जस्तै भनेको छ, उदाहरणमा जस्तै, एक्जाम्पलमा जस्तै, फोगी वा खाच्ची भनेको एक्जाम्पलमा जस्तै, सुदा लेख्नु, सुगो लेख्नुहोस् र लेखेर भने हो, लेखेर भने हो, छागी सोगे आफ्नो परिचय, हे बोसे हे बोसे गरी हेर्नुहोस्, दिई हेर्नुहोस् भने हो। ओके, त्यसो भए उदाहरणमा जस्तै लेखेर परिचय दिनुहोस् न भनिरहेको छ। यहाँ हामीलाई एक्जाम्पल दिएको छ, इरुम नाम रहेछ आगुङ, नाम रहेछ आगुङ, उसको नाम, कुक्चक उसको नेसनालिटी रहेछ थोङतिमोरू, पूर्वी टिमोर रहेछ। अब तपाईँले केबाट सुरु गर्नुहुन्छ त, 안녕하세요 नमस्ते भन्नुहुन्छ, आगुङ इमिदा है, यो आगुङको पछाडि तपाईँले इम्निदा लगाउनुहुन्छ, आगुङ इमिदा, म आगुङ हो भन्नुहुन्छ। थोङ थिमोरू अनि साराम इमिदा थप्नुभयो है, सा राम इम्निदा है, नमस्ते म आकुङ अथवा मेरो नाम आकुङ हो, म पूर्वी टिमोरबाट आएको अथवा म पूर्वी टिमोरको मानिस हो भनेर तपाईँले के भन्छ, यसरी गरेर सेम किसिमले यहाँ गर्नुहुन्छ। मानव इक्जाम्पल यहाँ नाम कसैको राख्नुहोस्, ABCD है, मानौ महेश, म महेश हो हैन, कुक्चक नेपाल भयो, तपाईँ नेपाली भएपछि नेपाल राख्नु पर्यो है। यसरी तपाईँले गर्नुहोस् पहिला र अन्यासय यही छ हैन। अनि के त महेश इमिदा भन्नु पर्यो है, के भन्नु पर्यो, महेश इम्निदा, मेरो नाम महेश हो भन्नु पर्यो है। महेश प्लस इम्निदा जोडे महेश इम्निदा। त्यसपछि गएर अब के त देफाल, देफाल साराम भन्नु पर्यो, देफाल साराम इम्निदा, म नेपाली हो। यसरी तपाईँले प्र्याक्टिस गर्नुहोस्, लेखेर प्र्याक्टिस गर्नुहोस् है। यसरी तपाईँले लेखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ भन्न खोजे है। जुन एक्जाम्पलमा दिएको छ त्यस्तै गरेर तपाईँले गर्न सक्नुहुन्छ। फोगी वा खच्ची थेवा हे बस्यो भनेको उदाहरणमा जस्तै कन्भर्सेसन गरेर हेर्नुहोस् न भनेको छ है। यहाँ फोगी भनेर एक्जाम्पल दिएको छ, यो एक्जाम्पल भने है, एक्जाम्पल। जाउँ अब यहाँ सेम, यहाँ हेर्नुहोस् त, फोगी वा खाच्ची भनेको उदाहरणमा जस्तै भने हो, यो भनेको एक्जाम्पल जस्तै, थेवा भनेको वार्तालाप, हे बस्यो गरी हेर्नुहोस् है, उदाहरणमा जस्तै वार्तालाप गरेर हेर्नुहोस् न भनेको छ।
यहाँ फोगी दिएको छ, एक्जाम्पल दिएको छ। यो मान्छे रहेछ जुन मान्छे फिलिपिन्सको रहेछ है, यो साथी फिलिपिन्सको रहेछ। हामीलाई क्वेसन सबैमा एउटै छ, अनु नारा सारा मिमिका कुन देशको मान्छे हुनुहुन्छ भन्यो। कुन देशको मान्छे हुनुहुन्छ भन्दाखेरि फिलिपिन सारामिमिदा, यो फिलिपिन्स हो नि त, त्यही भएर फिलिपिन सारामिमिदा छ। क्वेसन त्यही भइहाल्यो सबैमा, अनु नारा सारा मिमिका, यही क्वेसन सबैमा भयो है। अनु नारा सारा मिमिका भन्दाखेरि तपाईँले के भन्नुपर्छ, थेगुक सारा मिमिदा है, थेगुक सारा मिमिदा। अनि अनु नारा सारा मिमिका म्यानमा सारा मिमिदा, त्यस्तै गरेर खाम्बोदिया सारा मिमिदा अनि बङ्गलादेशी सारा मिमिदा भन्नु पर्यो। म म्यानमारको हो, म थाइल्यान्डको, म्यानमारको, कम्बोडियाको र बङ्गलादेशको। यहाँ छ, हेरौँ एकचोटि है। नम्बर 1 मा है अनु नारा सारा मिमिका क्वेसन सबैमा त्यही हो, थेगुक सारा मिमिदा, म्यानमा सारा मिमिदा अनि खाम्बोदिया सारा मिमिदा र लास्टमा छ बङ्गलादेशी सारा मिमिदा। यो म यो देशको मान्छे हो भन्नु पर्यो है त। यसरी हामीले गर्न सक्छौँ। जाउँ अब हामी थेवा इल कन्भर्सेसन फर्स्ट। ए कन्भर्सेसन फर्स्टमा हरेक च्याप्टरमा थेवा इल अनि थेवा ई छ। पहिलो कन्भर्सेसन र दोस्रो कन्भर्सेसन छ प्रत्येक च्याप्टरमा, हामीले त्यसलाई हेर्छौँ। नम्बर 1 च्याप्टर 1 को थेवा इल है, आकुङ अनि मधुको बारेमा कुराकानी छ है। आकुङ र मधुको बारेमा कुराकानी छ। 안녕하세요, नमस्ते भने हो है, नमस्ते भनेको छ। नमस्ते आकुङ इमिदा, मेरो नाम आकुङ हो भन्न खोज्यो है। मेरो नाम आकुङ हो, आगुङ भन्नु पर्यो, आकुङ हो भन्नु खोज्यो। त्यसो भए सेम तपाईँले भने मेरो नाम यो हो भनेर भन्न सक्नुहुन्छ। थोङथिमोरु सारामिमिदा, म पूर्वी टिमोरको मान्छे हो भन्यो है। थोङतिमोर भनेको पूर्वी टिमोर हो है। पूर्वी टिमोरको साराम भनेको मान्छे मिदा हो भनेको छ। अनि मधुले भन्छ 안녕하세요, नमस्ते, माधुइमिदा, मेरो नाम मधु हो है, मेरो नाम मधु हो। अनि आकुङले सोध्छ फेरि अनु नारा सारामिमिका, तपाईँ कुन देशको मान्छे हुनुहुन्छ भनेको छ अरे। अनु कुन नारा देशको सारामिमिका मान्छे हुनुहुन्छ है, नेपाल सारामिमिदा, म नेपाली हो। यसरी हामीले पढेको इम्निदा इम्निका भन्ने ग्रामर यहाँ युज भइरहेको छ है। हामीले आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि इम्निदा इम्निकाको प्रयोग हुन्छ भनेर भनेको थिएँ। इम्निदा हैन, इम्निदा, इम्निदा, इम्निका, इम्निदा। यसरी आज अहिले पहिलोमा पढेको ग्रामरहरू यहाँ युज भइरहेछ। कुनै क्वेसन सोध्नु पर्यो र कुनै आन्सर दिनु पर्दाखेरि हामीले यसलाई युज गर्न सक्दो रहेछौँ। एकचोटि सुनौँ है त।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
Okay, यसरी हामीले 안녕하세요, नमस्ते, नमस्ते है, आकुङ입니다, म आकुङ हो। थोङथिमोरु सारामिमिदा, म पूर्वी टिमोरको मान्छे हो। फेरि 안녕하세요, नमस्ते, माधु입니다, म मधु हो। अनु नारा सारामिमिका, कुन देशको मान्छे हुनुहुन्छ भन्दाखेरि नेपाल सारामिमिदा, म नेपाली हो। ओके, यहाँ हेर्नुभयो भने है आकुङ नाम हो अनि इम्निदा हो भन्नु खोज्छ। म आकुङ हो। थोङथिमोर पूर्वी टिमोरको, सारा मान्छे इम्निदा हो, म पूर्वी टिमोरको मान्छे हो। 안녕하세요, माधु, फेरि मधु छ, नाम छ, इम्निदा, म मधु हो। अनु नारा कुन देशको, हामीले डब्लुएच क्वेसनमा पढेका थियौँ, कुन देशको मान्छे हुनुहुन्छ भन्दाखेरि नेपाल सारामिमिदा, म नेपाली हो है, नेपाली मान्छे हो है। अच्छा, ओके, यो जानिसकिसकेपछि हामीले एकचोटि फेरि सुनौँ यसलाई है, एकचोटि फेरि सुनौँ, धेरै सुन्यो भने धेरै बुझ्छ।
안녕하세요. 아궁입니다.
नमस्ते,
동티모르 사람입니다.
पूर्वी टिमोरको मान्छे हो।
안녕하세요.
नमस्ते, म मधु हो।
마두입니다.
어느 나라 사람입니까?
कुन देशको मान्छे हुनुहुन्छ?
네팔 사람입니다.
नेपालको मान्छे हो भनेर कन्भर्सेसन। हरेक च्याप्टरमा दुईटा कन्भर्सेसन हुन्छ। त्यो कन्भर्सेसनलाई 10 टाइम्स पढ्नुहोस् र 10 टाइम्स सुन्नुहोस्, अनि मात्रै बुझिन्छ। यसबाट तिनवटा क्वेसन आउँछ है, कन्भर्सेसनबाट क्वेसन आउँछ एक्जाममा, त्यो भएर त्यो बुझ्नै पर्यो। यहाँ केही क्वेसन छ, आकुङन अनु नारा सारा मिमिका, आकुङ कुन देशको मान्छे हुनुहुन्छ भनेपछि आकुङ कुन देशको रहेछ त? पूर्वी टिमोरको मान्छे भनेर भन्नु पर्यो है। त्यसो भए थोङथिमोर सारामिमिदा है, तपाईँले आन्सर दिनुभयो आकुङ पूर्वी टिमोरको मान्छे हुनुहुन्छ। नम्बर 2 मा मादुनन अदिएस वास्मिका, मधु कहाँबाट आउनु भएको हो? अदि कहाँ यसबाट, कुन ठाउँबाट, ओदा आउनु वास्मिका आउनु भएको हो, पास्ट टेन्समा छ नि होइन, कहाँबाट आउनु भएको हो पास्ट टेन्समा छ। मधु नेपाल सारा भनेपछि नेपालबाट हो, नेपाल एस नेपालबाट वास्तविदा आउनु भएको हो, मधु नेपालबाट आउनु भएको रहेछ। ओके, नम्बर 3 क्वेसन छ, थु साराम चिगम मोसुल हाम्निका, तु साराम भनेको दुईजनाले है, तु भनेको दुई, साराम मान्छेले, चिगम भनेको अहिले भनेको है, चिगम भनेको अहिले, मोसुल के हाम्निका गर्दै हुनुहुन्छ है, दुईटाले अहिले के गर्दै हुनुहुन्छ आफ्नो परिचय दिनु भएको छैन, त्यसो भए छागी सोगे है, सेल्फ इन्ट्रोडक्सन भने हो है, सेल्फ इन्ट्रोडक्सन हो, इन्ट्रोडक्सन हाम्निदा दिँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, आफ्नो परिचय दिँदै हुनुहुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 4 मा छ माधु हागो, यो हागो भनेको र हो है साथीहरू, हागो भनेको के रहेछ त? र भनेको मधु र के, मधु र आकुङ, मधु र आकुङ खाथुन भनेको एउटै भने हो। नारा एस, एस भनेको बाटो हो, एउटै देशबाट वासिमिका आउनु भएको हो र आकुङ र मधु एउटै देशबाट आउनु भएको हो भन्दाखेरि आनिमिदा भन्नु पर्यो, होइन भन है, रहेछ त यो भनेको होइन, एउटै देशबाट आउनु भएको होइन भन्नु खोज्यो है। किनभने आकुङ आउनु भएको रहेछ पूर्वी टिमोरबाट, मधु आउनु भएको रहेछ कहाँबाट त? नेपालबाट आउनु भएको रहेछ, त्यसरी होइन भन्नु पर्यो। तु सारामे खोयाङ, खोयाङ भनेको गाउँ, जन्मस्थानलाई खोयाङ भन्छ है, खोयाङ भनेको जन्मस्थान, खोयाङ भनेको जन्मस्थान रहेछ। अधि इम्निका, दुईजनाको जन्मस्थान कहाँ रहेछ त? ए नम्बर 1 मा थोङथिमोर पूर्वी टिमोर, हागो भनेको र भने हो, अनि नेपाल इम्निदा हो। यसरी हामीले गर्न सक्छौँ। ओके साथीहरू, आजको पहिलो दिनको पहिलो च्याप्टर तपाईँले कतिको बुझ्नु भएको छ थाहा भएन, एकचोटि फेरि एकचोटि सुन्नुहोला, यसलाई हेर्नुहोला र आजलाई हामीले यहाँ यतिमै आजको क्लास राख्छौँ र बाँकीको क्लास हामी भोलि जान्छौँ। Thank you, bye bye.